भन्छन् कोही जिन्दगी यो डुबी जाने घाम जस्तै हो, कोही भन्छन् जिन्दगी यो कर्कलाको पानी जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। त्यसैले त म हजुरलाई भन्ने गर्छु, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन पक्कै मर्नु छ, सम्झी सम्झी रुनु छ, मट्टी ओढ्नु मट्टी बिछाउनु। यो देह हाम्रो झिरमिटी दाउरा, आगो लागे जली जान्छ, कहिले नबिर्सनु श्रीहरिको नाम। यस्तै रहेको छ जिन्दगी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिट। जस्तो छ जिन्दगी त्यस्तै जिन्दगी आफ्नो आफ्नो छ। सुख पनि छ, दुःख पनि छ, हाँसो पनि छ, रोदन पनि छ। यी सबै मिश्रित यो लाइफमा सदैव तपाईँ चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म तपाईँकी प्रजिता, नेपालकै सुन्दर नगरी झापाको दमकबाट ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत यहाँहरूलाई मनैबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्दै यहाँहरू सबैमा हृदयबाट नै नमन टक्राउँछु र ओएस नेपालको यो फेसबुक लाइभ पेजमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। अमेरिकाको क्यालिफोर्नियामा मुख्य कार्यालय, नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष सूर्याचार्यले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा उपस्थित हुने गर्छु म। र आज पनि हामीसँग जीवन उपयोगी कुराहरू पनि हामी सेयर गर्ने गर्छौँ। समग्रमा तपाईँको दिनलाई चुस्त, मस्त, व्यस्त, तपाईँको मनमा सकारात्मक सोचको विकास गराउने हाम्रो उद्देश्य आज पनि जारी रहेको छ। Thank you so much all of you for your lovely lovely comments. यहाँहरूको कमेन्ट्सको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। आज मेरो हजुरबुवाले सेयर गर्नुभएको एउटा सानो स्टोरी म यहाँलाई सुनाउँदैछु। आज मेरो हजुरबुवाले मलाई सानोमा सुनाउनु भएको कहानी हो यो, धार्मिक कहानी जसमा धेरै कुराहरू लुकेको छन् हाम्रो लाइफको लागि, हाम्रो जिन्दगीको लागि। र यो के कहानी रहेको छ आउनुहोस् म यहाँलाई सुनाउँदैछु। त्योभन्दा अगाडि ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गरिदिनु होला। यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, thank you so much all of you. यहाँहरूलाई मेरो तर्फबाट नमन टक्र्याउन चाहन्छु। मेरो हजुरबुवाले एउटा कहानी सुनाउनु भएको थियो मलाई। एक ठाउँमा एक समय एउटा गाउँमा एकजना बडो चाहिँ जिद्दी व्यक्ति रहेछ। त्यो जिद्दी व्यक्ति चाहिँ यस्तो रहेछ, त्यो गाउँमा एउटा भगवानको मन्दिर रहेछ र मन्दिरमा त्यो जिद्दी व्यक्ति चाहिँ जहिले पनि गएर चाहिँ फोहोर गर्दो रहेछ। मानौ उसले चाहिँ त्यो ठाउँमा गएर चाहिँ हुन्छ नि, भगवानलाई गाली गर्ने, के गर्ने, भगवानप्रति विश्वास नगर्ने, आस्था नगर्ने, गड्याङ गुडुङ गर्ने, त्यही ठाउँमा गएर जुठो खाने हुन्छ नि, खाना लगेर त्यही ठाउँमा गएर खाँदो रहेछ। भगवानलाई जहिले पनि उसले चाहिँ अपशब्द चाहिँ बोल्ने, त्यहीँ गएर चाहिँ खाना खाने गर्दो रहेछ। उसले जस्तो सुकै त्यो गाउँमा उयो होस् होइन, जान नसक्ने अवस्था होस् अथवा सरी कोही गएको नगएको होस्, जे होस्, ऊ चाहिँ हरेक दिन त्यही ठाउँमा गएर खाना खानुपर्ने उसलाई। ल हेर्नुहोस् है, भगवान्लाई गाली गर्दै तिमीलाई भगवान्, तिमीलाई मुरा, तिमी यस्ता उस्ता हुन्छ नि, हामीलाई नहुँदाखेरि तिमी यस्ता, तिमीले मलाई किन बुझेनौ, हामीलाई किन यस्तो गर्यो, हामी त त्यही भन्छौँ। जे गर्यो भने होइन राम्रो भएन ओहो है, नराम्रो भयो भने तिमीले गर्दा, तिमीले मलाई यस्तो किन गर्यौ, भगवान्लाई बिचरा। हेर्नुहोस् है, संसारको रित हो यो, जे छ आउँदै जान्छ। गरिबी हुनु पनि रित हो, धनी हुनु पनि रित हो, मिलन पनि रित हो, बिछोड पनि रित हो। तर हामी भगवान्लाई अब्जस लगाइरहेका हुन्छौँ, तिमीले गर्दा हैन? ल ठिक छ। अनि उसले गएर त्यहाँनिर भोजन गर्दो रहेछ, खाँदो रहेछ, भगवान्लाई गाली गर्दै गर्दै। र एक समय चाहिँ सबै गाउँको मान्छेहरू रिसाउँदो रहेछन्। एक समय गाउँमा ठुलो बाढी आएछ कि, ठुलो बाढी आइसकिसकेपछि अब सबैजना अब मान्छेहरू त डेली गएर पूजा गर्ने होइन, अनि मान्छेहरू पूजा गर्न जानलाई चाहिँ अब यत्रो खोलामा बाढी आएपछि कसरी जाने पूजा गर्न, अन्त कोही पनि पूजा गर्न जान असमर्थ भएछन्। त्यो मान्छेको कुरा हेर्नुहोस्, त्यो पानीमा पौड्दै पौड्दै ज्यानको बाजी थापेर बरु मरे पनि मर्छु तर म भात त त्यहाँ भगवान्लाई गाली गर्दै गर्दै खान्छु भनेर चाहिँ त्यो मान्छे टाउकोमा बरु टिफिन कारी बोकेर होइन, कसरी हुन्छ के गरेर हुन्छ, स्विमिङ ज्याकेट लगाएर भए पनि चाहिँ त्यही ठाउँमा गएर भोजन ग्रहण गरेछ। एक समयको कुरा हो। अनि त्यो गाउँको मान्छेहरू चाहिँ एकपटक गाउँमा लाइक भूकम्प आएछ, अनि सबैजना अब धेरैजना मरे होइन, मृत्युपछि चाहिँ अब सबैजना माथि भेट हुने अब हुन्छ नि त होइन, जस्ट कहानी हो फेरि। अनि त्यसपछि माथि गएछन्। अनि माथि गइसक्दाखेरि अब सबैले सोचे त्यो मन्दिरमा गएर खाने मान्छे चाहिँ कहाँ गयो होला, त्यसलाई त भगवान्ले नर्कैमै हाल्यो होला भनेर चाहिँ हेर्दै जाँदाखेरि अब सबैजना चाहिँ कोही नर्कमा छन्, कोही अलिकति माथिल्लो लेभलको स्वर्गमा छन् है। ऊ त त्यो जहाँ गएर भात खान्थ्यो त्यो मान्छे त वैकुण्ठमा छ। अरे बाबा हो, ल हेर्नुहोस् है, जसले भगवान्को मन्दिरमा गएर खाना खान्थ्यो त्यो मान्छे चाहिँ वैकुण्ठमा गएछ। के अरे हाम्रो साथी कालीजी बकवास होइन कि, सुन्नुहोस् न एकैछिन, राम्रो छ कि फाल्तु भन्दैन एकछिन सुन्नु न। अनि त्यसपछि वैकुण्ठमा गएर पुरा बसिरहेको छ है, ध्यान गरेर हो है। अनि त्यसपछि त सबै मान्छेहरू भगवान्सँग रिसाए, तिमी त अन्याय नै रहेछौ नि भगवान्, हामीले गएर डेली डेली तिम्रो मन्दिरमा पूजा गर्ने, हामी गएर पानी चढाउने, हामी गएर दुध चढाउने, हामी गएर आस्था राख्ने, हामीले तिम्रो सुरक्षा गर्ने, हामी चाहिँ तल जसले तिमीलाई गाली गर्थ्यो, जो चाहिँ तिम्रो मन्दिरमा गएर भात खान्थ्यो, जुठो गर्थ्यो, उसलाई चाहिँ तिमी वैकुण्ठमा राखेछौ, यो कस्तो न्याय हो, यो अन्याय भयो भनेर भनिसकेपछि भगवानले मुस्कुराउँदै जवाफ दिनुभयो, हेर मनुष्य, तिमीहरूले मलाई पूजा आराधना गर्थ्यौ तर तिमीहरूलाई खुस पर्दा गर्थ्यौ, तिमीहरूले मलाई पूजा आराधना गर्थ्यौ तर तिमीहरूलाई सरल हुन्जेलसम्म गर्थ्यौ, तिमीहरूले मलाई पूजा आराधना गर्थ्यौ जब तिमीहरूलाई चाहिन्थ्यो गर्थ्यौ, तिमीहरूले मलाई गएर भेटी चढाउँथ्यौ, 10 रुपियाँको भेटी चढाउँथ्यौ, 10,000 मन्नत मागेर आउँथ्यौ, तिमीहरू मन्दिरमा जान्थ्यौ, बाटो सरल भयो भने बाढी आएन पहिरो गएन भने आउँथ्यौ मलाई भेट्नलाई, तिमीलाई सहज नहुन्जेल तिमीहरूले कहिले पनि मलाई भेट्न आएनौ, तिमीहरूले आफ्नो स्वार्थ पुरा गर्नका हेतु मात्र मसँग आएर मन्नत मागेर मलाई भेट्थ्यौ। तर यो मान्छेले मलाई गाली त गर्थ्यो, म मान्छु, मेरै अगाडि आएर खाना खान्थ्यो, तर मेरो अगाडि आएर भोजन नगरी यसलाई चित्त बुझ्दैन थियो। जस्तो सुकै बाढी आओस्, पहिरो आओस्, हावा आओस्, हुन्डरी आओस्, बिना स्वार्थ आउँथ्यो यो मेरो मन्दिर अगाडि, बिना मनमा कुनै पाप राखी आउँथ्यो, आएर मलाई गाली गर्थ्यो होला, यसका जिन्दगीका चाहनाहरू पुरा हुँदैन थिए, मलाई आएर गाली गर्थ्यो, तर हरेक दिन गर्थ्यो, हरेक पल गर्थ्यो, हरेक क्षण गर्थ्यो। धैर्यता थियो यसमा, यसमा अहमता थिएन, साहस थियो, आउँथ्यो। पानी पर्यो, बाढी आयो, तिमीहरू आउन सकेनौ, तर यो पानीमा तैरिँदै पनि मलाई गाली गर्नलाई आइपुग्यो, मलाई भेट्न आइपुग्यो, किनकि मेरो अगाडि नबसी यसले कहिले पनि आनन्द अनुभूति गर्दैन थियो। ल हेर्नुहोस्, भगवानको न्याय कस्तो हुन्छ। यदि मनमा बिना स्वार्थ हुन्छ, निस्वार्थ भावनाले तपाईँ आह्वान गर्नुहुन्छ भने प्रभु तपाईँकै अगाडि प्रकट हुन्छन्, किनकि यहाँ हृदयमा छन् भगवान, जस्तो सोच्नुहुन्छ त्यस्तै प्राप्त गर्नुहुन्छ यहाँले। र हामी पनि त्यही गर्छौँ, पूजा आराधना गर्दा हामीलाई सहज हुँदा गर्यो, खुस पर्दा गर्यो। कुनै पनि कुरालाई रेगुलर गर्नुहोस्, पूजाको कुरा मात्र होइन, जिन्दगीको कुरा। बिजनेस गर्नुहुन्छ, बिचमा रुकावट नआओस् तपाईँको लाइफमा, चलिरहनुहोस्, वे नछोड्नुहोस्। भागवत एउटा वेमा हिँड्दा प्राप्त गरे जस्तै धैर्यता, निष्ठा र आफ्नो हृदयमा अडिग भएर एउटा बाटोमा आफूले पक्रिएको व्यवसाय, आफूले पक्रिएको जागिर, आफूले पक्रिएको एउटा मन्जिल लक्ष्यमा अडिग भएर हिँड्ने हो भने हरेक कुरा प्राप्त हुन्छ। एउटा फटाहाले भगवानको अगाडि खाना खाएर वैकुण्ठमा वास गरे जस्तै हो। वे नछोड्ने हो भने जस्तो सुकै होस् तपाईँको चाहिँ कार्यहरू, त्यसले सफलता हासिल गर्न सक्छ।
जिन्दगीको लक्ष्य नै यही हो। यो मेरो हजुरबुवाले म सानै हुँदाखेरि, मेबी म 7-8 वर्षको हुँदाखेरि सुनाउनु भएको कहानी थियो। आज मैले हजुरसँग सेयर गरेँ। Thank you so much. तर हजुरबुवाले चाहिँ खाना खाएको कहानी गर्नुभएको थिएन, त्यहाँ सुसु गरेको कहानी भन्नुभएको थियो। मलाई सुसु गरेको चाहिँ अप्ठ्यारो लाग्यो भन्नलाई, सो मैले यसलाई परिमार्जित गरेर जुठो खाना खाएको चाहिँ कहानी यहाँलाई बनाएँ। हजुरबुवाको कहानीमा चाहिँ त्यहाँ एउटा मान्छेले गएर जहिले सुसु गर्थ्यो अनि अरूले चाहिँ सधैँ चाहिँ पूजा गर्थे भन्ने चाहिँ सुनाउनु भएको थियो। एनिवे, मैले थोरै परिमार्जित गरेँ। Thank you so much यहाँहरू सबैलाई। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, काठमाडौँको पुतली सडकमा यसको मुख्य कार्यालय नेपालको लागि र विश्वका विभिन्न ठाउँहरूमा यसका शाखा कार्यालयहरू रहेका छन्। र चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। Thank you so much all of you for your lovely lovely comments. यहाँहरूको एकदमै राम्रो राम्रो कमेन्ट्सहरूले मलाई सधैँभरि प्रेरित गर्छ। यहाँहरूको मायाले नै म कार्यक्रम रेगुलर गरिरहेको हुन्छु। र आज भोलि म चाहिँ प्रोग्राम लिएर नआउने मुडमा थिएँ, तैपनि चाहिँ काम थियो मेरो, तैपनि मैले प्रोग्राम सकेरै म चाहिँ जान्छु भनेर चाहिँ म लाइभ आएको छु। Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान् पशुपतिनाथले यहाँको सदैव रक्षा गर्नुहोस्। मलाई याद छ, मलाई चाहिँ सानो सानोको स्टोरी होइन, म 2-3 वर्ष 4 वर्ष हुँदा, यो गफ दिएको नभन्नुहोस् है, मेरो मेमोरी पावरको नर्मली कुरा गर्दाखेरि 3-4 वर्षको हुँदाखेरि नै सबै कुरा हुन्छ नि, मेरो ड्याड मम झगडा गरेको, अब अथवा के भएको घरमा नराम्रो भएको राम्रो भएको, यो दिन यहाँ गएको, दसैँमा यसरी टिका, मलाई 5-6 वर्षदेखिको मेमोरीहरू हुन्छ मेरो। म चाहिँ नर्मली सम्झिन्छु ती कुराहरूलाई। Thank you so much. आजको दिन घडी र पलामा हजुरको राशिफलले के कस्तो सङ्केत र सम्भावना बोकिरहेको छ। आज दिउँसोको भिडियो अन्तर्गत धनतेरस आउँदैछ। धनतेरसको दिन चाहिँ यस्ता 12वटा चिजहरू छन् जसले किन्नुभयो भने हजुरको घरमा सधैँभरि सुख शान्ति समृद्धि, माता लक्ष्मीको वास हजुरको घरमा वर्षौँ भरि चाहिँ खाना लाउनलाई कुनै पनि अभाव हुँदैन। धनधान्यले चाहिँ माताले तपाईँलाई पुरा गर्नेछन्, अथवा धन सम्पत्ति तपाईँले ए गुरुम के गुरुम आउनु मात्र धन सम्पत्ति होइन, घरमा सुख आउनु, शान्ति आउनु, समृद्धि आउनु, दुई छाक खाना लाउनलाई समस्या नहुनु, छोराछोरीलाई पढाउन टेन्सन नहुनु पनि माता लक्ष्मीको कृपा सम्झिनुहोस्। र घरमा दरिद्रता आउनु, घरमा झैझगडा हुनु, नराम्रो हुनु, घरमा चाहिँ खाना लाउन अभाव हुनु, होइन, ऋण लाग्नु, कति गर्दा पनि नसकिने, यो चाहिँ त्यसका लक्षणहरू हुन्। त्यस्ता 12 चिज छन् जुन धनतेरसको दिन हजुरले किन्नुभयो भने हजुरको घरमा सदैव सुख शान्ति आउनेछ। आज म त्यो वास्तुशास्त्र अन्तर्गत केन्द्रित रहेर दिउँसोको भिडियो यहाँलाई प्रस्तुत गर्नेछु। र ती 3वटा चिजहरू छन् जुन तपाईँले झुकिएर पनि धनतेरसको दिन किन्नु हुँदैन, ती कुराहरू पनि म यहाँसँग आज दिउँसोको भिडियो अन्तर्गत सेयरिङ गर्नेछु। आउनुहोस्, आजको पञ्चाङ्ग श्री सूर्य दक्षिणायन शरद ऋतु विरोधकृत नाम संवत्सर श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 13 गते मङ्गलबार, नेपाल सम्वत 1138 कौलाग्य सन् 2018 अक्टोबर महिनाको 30 तारिक, कृष्ण पक्ष षष्ठी तिथि अपराह्न 2:17 सम्म, त्यस उपरान्त सप्तमी, आन्द्रा नक्षत्र बिहान 7:11 सम्म, त्यस उपरान्त पुनर्वसु, सिद्धियोग, बणिजकरण, आनन्दीमा चरयोग, सूर्य तुला राशिमा, चन्द्रमा राति 12:02 सम्म मिथुन उपरान्त कर्कट राशिमा प्रवेश गर्दैछ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। आज पनि समयले साथ दिनेछ मेष राशि। समयको सदुपयोग गर्न पछि नपर्नुहोला। गरेका अधिकांश काम सफल हुनेछन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। अपराह्न पछिको समय बिस्तारै प्रतिकूल हुनेछ। अनावश्यक खर्चमा वृद्धि हुनेछ। सहयोगी मित्रहरू टाढा हुनेछन् भने अरूका कुरालाई धेरै विश्वास नगर्नुहोला। आजको दिन मेष राशि। दोस्रो राशि वृष राशि। समय सुधारोन्मुख देखिन्छ आजको दिन, तर कामले पूर्ण गति भने समाउने छैन। अपराह्नपछि समयले थोरै साथ दिनेछ। कार्यलगनशीलता बढ्नेछ। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। आफन्तबाट सहयोगको आशा धेरै नराख्नुहोला। पढाइमा सामान्य सुधार आउनेछ भने नयाँ कामको प्रस्ताव आउन सक्छ वृष राशि। तेस्रो राशि मिथुन राशि। सामान्यतया दिन अनुकूल नै देखिन्छ। बिना तयारी कुनै पनि क्षेत्रमा हात नहाल्नुहोला। प्रयास र प्रयत्नहरू भने सफल हुनेछन्। गरेका काम प्राय सफलता मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। वित्तीय कारोबार गर्दा सतर्क रहनुहोला। नयाँ क्षेत्रमा लगानी आजको दिन नगर्दा राम्रो हुनेछ मिथुन राशि। Thank you so much, thank you so much for your like, for your comments, for your sharing. धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो मायाको लागि। धेरै धेरै, यति चोखो यति मिठो सधैँ दिनुहोस् मलाई माया।
Okay, thank you so much. चौथो राशि कर्कट राशि। आजको दिन पनि अनुकूल देखिन्न है कर्कट राशि। लगानी बढाउने काम चाहिँ नगर्नुहोला आजको दिन। अरूको भरमा विश्वासमा परेर काम पनि नगर्नुहोला आज हजुरको लागि यस्तै रहेको छ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ, अलिकति ध्यान पुर्याउनुहोला। यात्रा कष्टपूर्ण हुन सक्छ। वैदेशिक क्षेत्र कमजोर देखिन्छ। पारिवारिक तनाव बढ्न सक्छ। घरमा बस्न पनि मन लाग्ने छैन आजको दिन कर्कट राशि हुने मित्रहरू हजुरको लागि दिन यस्तै देखा परेको छ। पाँचौं राशि सिंह राशि। आज ग्रह गोचर अनुकूल नै देखिन्छ। काम गर्ने जोस जाँगर घट्ने छैन। काम गर्दै जाँदा असम्भव देखिएका कुरा सम्भव हुनेछन्। राजनैतिक व्यक्तित्वबाट सहयोग मिल्नेछ। नोकरीमा पदोन्नति हुन सक्छ। नयाँ काम हात लाग्नेछन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। काममा ढिला सुस्ती भने नगर्नुहोला। आजको दिन हजुरको लागि यस्तै छ सिंह राशि। छैटौँ राशि कन्या राशि। कसैलाई आश्वासन दिने काम नगर्नुहोला, आफैलाई घाटा हुनेछ। गरेका 60% काममा सफलता मिल्नेछ। नोकरी तथा राजनीतिमा अवसरहरूको खोजी हुनेछन्। प्रयत्न गरेमा सफलता पनि मिल्न सक्छ। व्यापार व्यवसायबाट सामान्य आम्दानी बढ्नेछ। सञ्चित धनलाई नचलाउनुहोला। धन दिने काम पनि आजको दिन नगर्नुहोला कन्या राशि हुने मित्रहरू। अब पालो तुला राशिको। यदि हजुरको राशि तुला रहेको छ भने अस्थिर मन लिएर केही नगर्नुहोला। कामले गति लिने छैन। लगनशीलता बढाउनुहोला। रोकिएर बसेका काम आजको दिन अगाडि बढेर जानेछन्। त्यस्तै गरेर आज अविश्वास हटेर जानेछ। कुनै कुराको निर्णय लिनु पूर्व तयारी र अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा बिस्तारै सुधार आउने देखिन्छ आजको दिन तुला राशि। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि हुने मित्रहरू समय प्रतिकूल देखिन्छ। काममा हेलचेक्राइ नगर्नुहोला। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। परिश्रमको मूल्य पाइने छैन। लगानी अनुसारको प्रतिफल पाउन गाह्रो हुनेछ। कार्य शिथिलता बढेर जानेछ। जोखिम मोलेर काम नगर्नुहोला। अरूको काममा समय बढी लगानी हुनेछ। आज दान पनि हजुरले दिनुपर्नेछ। दिन यस्तै रहेको छ। पालो अब धनु राशिको। समयमा गरेका काम सफल हुनेछन्। सहयोग लिएर काम गर्ने वातावरण मिल्ने छैन। अरूको भर धेरै नपर्नुहोला। लगनशील भई गरेका कामबाट लाभान्वित हुनुहुनेछ। लेनदेन कारोबार गर्दा सुरक्षित विधि अपनाउनुहोला। आयात निर्यात व्यापारबाट सामान्य आम्दानी हुनेछ। परिवारबाट टाढा बस्नुपर्ने अवस्था आउन सक्छ आजको दिन हजुरको लागि। अब पालो मकर राशिको। मकर राशि हुने मित्रहरू माया मोहमा कुनै कमी हुने छैन। अरूबाट तपाईमाथि आर्थिक चलखेल बढी हुन सक्छ। मुद्दा मामिलामा जित हजुरकै सुनिश्चित रहेको छ। दैनिक कामकाज अगाडि बढ्नेछन्। नयाँ परिस्थितिको सृजना हुनेछ। प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। सङ्घर्षबाट विचलित नहुनुहोला। प्रतिस्पर्धामा आज हजुर नै सफल हुनुहुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। सोचे जस्तो कहीँ कतै हुने छैन। अन्यलमा परिनेछ कुम्भ राशि। काममा साना साना समस्या आउनेछन्। काम गर्ने सहज वातावरण बन्ने छैन। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन पनि सकिने छैन। आजको दिन भय आतुरमा काम नगर्नुहोला। बिग्रनेछन्। विरोधीहरूको सामना गर्नुपर्नेछ। कार्य गोपनीयता अपनाई आजको दिन कार्य गर्नुहोला कुम्भ राशि हुने मित्रहरू। अन्तिम राशि मीन राशि। आजको दिन विश्वास, आशा र भरोसामा काम गर्नु मिथ्या हुनेछ। मीन राशि घरका समस्यासँग खेल्दा अवसर फुत्किने सम्भावना त्यत्तिकै देखिन्छ। होसियारी नगुमाउनुहोला। आफ्नो ठाउँ अरूले लिन सक्छन्। काममा सहजीकरण गरिदिने कोही हुने छैनन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ भने आस्थाका द्वार थोरै खुल्ने दिन देखिन्छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। राशिफलको सङ्केत र सम्भावना चाहिँ सकिसकेको छ। हजुर राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्नुहोस्। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्नुहोस्। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ, काहीँ पनि जाँदैन। हामी कुनै काम गर्छौँ अधुरै छोडिदिन्छौँ। अघि मैले सुरुमा सुनाएको कहानी जस्तै भात बरु मन्दिरमा गएर खानुहोस् है, तर हरेक दिन खानुहोस्, हरेक दिन पूजा अर्चना गर्नुहोस्, हरेक दिन आफ्नो काममा व्यस्त रहनुहोस्, हरेक दिन कार्य लगनशीलता रहनुहोस्, आफ्नो कार्यमा अडिग भएर अगाडि बढ्नुहोस्, कर्म गर्नुहोस्, त्यत्तिकै कहिले पनि नबस्नुहोस्। यहाँ म बोलिरहेको छु यो पनि कर्म हो, घरका काम पनि कर्म हुन्, घरका सरसफाइ पनि कर्म हुन्। मैले बारम्बार भनेको छु, बिना काम फ्री भएर घरमा बस्ने काम कहिले पनि नगर्नुहोस्। बरु बारीमा मिठो धनियाँको सानो ड्याङ बनाएर धनियाँ रोपिदिनुहोस्, मजाले चाहिँ अर्ग्यानिक धनियाँ उत्पादन हुन्छ, मिठो मानेर अचार त खान्छन् परिवारले। बेमौसमी तरकारी खेतीहरू गर्नुहोस्, अर्ग्यानिक तरकारी खेतीहरू गर्नुहोस्, साग बनाउनुहोस्। एउटा एक कट्ठा जग्गा छ भने मजाले हरियो साग रोप्नुहोस्। यतिखेर 30 रुपियाँ 40 रुपियाँ मुठा छन् बजारमा, तपाईँले मजाले चाहिँ 20 रुपियाँ मुठा होलसेलमा बेच्न सक्नुहुन्छ। सम्झिनुहोस् त, तपाईँको श्रमले त इन्कम अवश्य पनि पाउँछ, गर्दा नहुने केही पनि छैन। हजुरको प्रयासमा असफलता कहिले पनि प्राप्त हुँदैन। अथवा मसँग यो काम थिएन भने म यो गर्थेँ, यो काम थिएन भने यो गर्थेँ भन्ने कुरा सदैव हुनुपर्छ। कर्मले नै जीवनलाई परिवर्तन गरिदिन्छ। सो कर्म गर्नुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, ह्याप्पी रहनुहोस्। जिन्दगीको यही त हो नि, होइन? जिन्दगीको परिभाषा पनि यही हो, कहिले हँसाउने कहिले रुहाउने, तर हामी ईश्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हुन् जीवन बिसाउने। मैले यहाँलाई बारम्बार भनिरहेको हुन्छु। त्यसैले सुख र दुःखको यो चौतारीमा सदैव हाँसी खुसी रहनुहोस्। तपाईँ खुसी हुनुभयो भने सारा परिवार खुसी हुन्छ। हुन त श्रीमान र श्रीमती एकै रथका दुई पाटा हुन्, यसमा कुनै पनि डाउट छैन, दुई मत छैन। तर एउटा कुरा सदैव याद राख्नु श्रीमानहरू तपाईँले, कि तपाईँ बिना पनि एउटा महिलाको जिन्दगी चाहिँ चल्न सक्छ, उज्यालै हुन सक्छ। उनले खान्छिन्, लाउँछिन्, पकाउँछिन्, होइन, आफ्नो गर्छिन्। अहिले त्यही पुरुषहरूमा अलिकति इन्कम सोर्समा डिपेन्ड हुने मात्र हो। तर महिला बिना, तपाईँकी श्रीमती, तपाईँकी आमा, तपाईँको दिदीबहिनी बिना तपाईँ पुरुषको जिन्दगी अत्यन्तै अन्धकार हुन्छ, शून्य हुन्छ। त्यसैले नारीको सदैव सम्मान गर्नुहोस्। यहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको सम्मानले उनी खुसी हुन्छन् भने तपाईँले सम्मान गरिदिनुहोस् है। यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। मैले भने नि, तपाईँ बिना उनी खुसी हुन सक्छिन्, बाँच्न सक्छिन्, उज्यालो हुन सक्छ जिन्दगी, तर उनी बिना तपाईँको जिन्दगी उज्यालो हुन सक्दैन। चाहे त्यो आमाको रूपमा आएकी नारी हुन् या दिदीबहिनीका रूपमा आएकी नारी हुन् या तपाईँकी जीवन सङ्गिनीका रूपमा आएकी नारी हुन्, नारी सधैँभरि घरको उज्यालो हुन्छन्। उनी खुसी छिन् घरमा भने घर उज्यालो हुन्छ, नत्र याद गर्नुहोस् त, घरमा तपाईँको श्रीमती रिसाएकी छिन् भने घर कति अन्धकार हुन्छ। ओहो, घर जानै मन लाग्दैन। आमा र श्रीमती ठुस्केर बसेका छन् भने घर त जानै नपऱ्यो हुन्थ्यो, बाहिरै आज खाएर यसो होटलतिरै बस्न पाए हुन्थ्यो भन्ने चाहिँ यहाँलाई फिलिङ्स हुन्छ। भनेपछि लक्ष्मीको बास हुन्छ घरमा। तपाईँको श्रीमती अँध्यारी भइसकिसकेपछि तपाईँलाई घर जाने इन्भाइरोमेन्ट लाग्दैन, मन लाग्दैन। तर उनी उज्याली छिन्, छोराछोरीलाई खुसी राखेर सुताएकी छिन्, होइन? त्यो भयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई घर जाने इन्भाइरोमेन्ट हुन्छ। त्यही हो, महिला खुसी छिन् जहाँ, जहाँ नारी सुखी हुन्छन् त्यहाँ चाहिँ सारा घर परिवार स्वर्ग जस्तै बन्छ। महिला दुखी भएको घर नर्क जस्तै बन्छ। त्यसैले महिलालाई, नारीलाई, तपाईँकी श्रीमतीलाई, तपाईँकी आमालाई, दिदीबहिनीलाई, जोसुकैलाई होस्, खुसी राख्ने प्रयास गर्नुहोस्। महालक्ष्मीको पनि आराधना गर्ने समय आउँदैछ। माता लक्ष्मी तपाईँकी आमा हुन्, तपाईँकी श्रीमती हुन्। तपाईँकीले चाहिँ उनीहरूलाई खुसी राख्नुभयो भने घरमा सदैव लक्ष्मी प्रसन्न हुनेछिन्, आउनेछिन्। मलाई यस्तो लाग्छ है, यो पर्सनल मेरो भ्यू हो। यहाँलाई के कस्तो लाग्छ आफ्नो आफ्नो कुरा हो, मैले के भनौँ र यसमा, होइन? Thank you so much. म हजुरको म्यासेजहरू पढिरहेको छु, सरी। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। राशिफल यस्तै आउँछ जान्छ, राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवनलाई परिवर्तन। सायद तल कसैले केही खाएर चलाइरहेछ, त्यही भएर मलाई I'm sorry. Thank you so much, thank you so much. के गरौँ, गफ गर्ने हो मसँग एकछिन? केही छ हजुरलाई केही सोध्नु पर्ने छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। राजु गोतामे नमस्कार कतारबाट भन्दै हुनुहुन्छ। सुभाष माझी खुसी लाग्छ दी हजुरको कुरा सुन्दा भन्दै हुनुहुन्छ। कति मिठो मुस्कान हजुरको भन्नुहुन्छ रेशमी मगर। बजेन्द्र कुमार दोर्जे, घरको मुर्गी दाल बराबर होइन दिदी, त्यही त होइन, बिहे भएको छैन भने ढाँटी ढाँटी हिँड्छन्, त्यस्तै त हो नि होइन। एउटा मैले त्यो रियल स्टोरीमा आधारित भएर लेखेको गीत थियो है। मैले घर छिमेकमा देखाएको थिएँ, मैले अफिसमा काम गर्ने मेरो एउटा दाईको कहानीलाई मध्यनजर गरेर लेखेको हो यो, होइन। जतिखेरै मोबाइलमा झुन्डिएर बस्छन्, टिरिङ टिरिङ फोन आउँछ बाथरुमभित्र पस्छन्, मोबाइलमा कुरा गर्छे रेस्टुरेन्टकी काली, को हो भनी सोद्धा मैले ढाड्छन् बुढा जाली। यस्तै रहेको थियो। Thank you so much. घरकी मुर्गी दाल बराबर बाहिरकीलाई ताक्छन् होइन। Thank you so much. Bina Adhikari good morning, म त सधैँ खुसी राख्छु भन्नुहुन्छ। दिनेश रुम्बा, राणा सुरेश गुड मर्निङ भन्नुहुन्छ। गणेश शाह धन्यवाद छ। काली बतला राशिफल सुनाउनु भयो त दिजु, मिथुन राशि खै त म साउदीबाट सुन्दैछु भन्नुहुन्छ। काली बतलाजी अघि नै मैले सुनाइसकेँ, अघि सुरुमा पनि हजुरले मलाई म्यासेज गर्नुभएको थियो, म हेरिरहेको थिएँ। राशिफल सक्यो, रेकर्डेड हेर्नु होला, प्रोग्राम सेयरिङ गर्नुहोस्, रेकर्डेड हेर्नु सबै कार्यक्रमबाट मैले बिदा लिएपछि हजुरले हेर्न सक्नुहुन्छ। श्रेष्ठदीप नमस्ते हजुर। भोचेन्द्र कुमार देउजा, म देउजा हो दी भन्नुहुन्छ, हस् धन्यवाद छ। कान्छा हेमु नमस्कार मिस भन्दै हुनुहुन्छ। केसी नारायण कसरी कन्ट्याक्ट पाउन सकिन्छ तपाईँको भन्दै हुनुहुन्छ, के थियो केसीजी? फेसबुकमा मलाई म्यासेज गर्नुहोला। Thank you so much all of you for your lovely lovely comments. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। छ त, मैले अहिले गाएको गीत युट्युबमा छ, प्रजिता दङ्गाल चाहिँ न्यू कमेडी सङ्ग्स भनेर सर्च गर्नुहोला, दुईटा बुढा भनेर छ, हजुरले भेट्नुहुन्छ।
Thank you so much. र आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। यहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। Thanks for watching, take care, have fun. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दिउँसो आज म तपाईँलाई एकदमै इम्पोर्टेन्ट वास्तुशास्त्रका साथमा उपस्थित हुनेछु। म वास्तुविद त होइन, तर धेरै रिसर्च गरेर सोधेर गुरुहरूबाट जानकारीमा आएर मैले हजुरको लागि यो भिडियो प्रस्तुत गरेको छु। Thank you so much, thanks for watching, bye bye, नमस्ते, टेक केयर, जय नेपाल।